हेलो साथीहरू, नमस्ते। आज चाहिँ हामी झापाबाट काठमाडौँ जाँदैछौँ। कोही कोही चाहिँ, म चाहिँ खासमा सिन्धुपाल्चोक चौतारा जानेछु धुलिखेल ओर्लेर। सो भाइको बिहे सकाएर चाहिँ हामी हतार हतार गरेर घर फर्किँदैछौँ, किनभने चुनाव एकदम नजिकिँदैछ। सो अब हाम्रो देशको स्थिति परिवर्तन गर्नु पर्नेछ हामी सबै मिलेर भन्ने लागेर नै हामी चाहिँ फर्किँदैछौँ साथीहरू। अहिले चाहिँ हामी सिन्धुली पुगिसक्यौँ साथीहरू। छोरी चाहिँ मजाले सुतिरहेको छ। हामी प्यासेन्जर पनि जम्मा 5 जना छौँ। चुनाव लागेर मान्छे त्यति ओहोरदोहोर छैन होइन। यहाँ चाहिँ अब हामी खाना खान बसेको छौँ खाना खाने ठाउँमा। यहाँबाट चाहिँ बाटोको भ्यू पनि एकदमै राम्रो देखिन्छ साथीहरू, तर बान्ता आउनेहरूलाई चाहिँ एकदमै गाह्रो हुन्छ। अब जे जस्तो भए पनि चुनाव चाहिँ हामीले 10 चोटि सोचेर, एकदमै सोचेर दिनुपर्छ, किनभने जेनजी आन्दोलनमा कति धनजनको क्षति भयो, मानवीय क्षति भयो, नाबालकहरूले ज्यान गुमाउनु पर्यो होइन, त्यो हामी सबैलाई थाहा छ। हेरौँ अब कसको जित हुने। हामी चाहिँ घर आइपुगिसकेका छौँ साथीहरू। अब भोट हाल्न जानुपर्छ भनेर हामी चाहिँ तयारी हुँदैछौँ। हामी चौताराबाट चाहिँ देउराली भोट हाल्न जाँदैछौँ साथीहरू। भोट चाहिँ अब सत्यको जित होस् होइन, त्यही हो सबैको कामना।
आकाश काका चाहिँ यहाँ एक्लै हुनुहुन्छ पछाडि अगाडि, म चाहिँ यहाँ ब्याकवर्ड हिँड्दैछु। अनि हामीलाई यहाँ सुन्तारा नदिइकन आफू मात्र खाली छ। मलाई सम्यक सरलाई गाइजहरू नि खाने मिठो छ होला है। अब एउटा हामी त्यहाँ पुगेपछि घरमा।
एक 5 मिनट मात्र हुन्छ होला।
अब चाहिँ हामी भोट गर्ने ठाउँमा चाहिँ अघि नै पुगेर हामी फेरि फर्किएकौँ, तिनचोटि फर्किसक्यौँ।
भिडियो खिचिरहेको थियो, सिँगान भ्राप्त फालेको होइन। भोट केमा?
दादाको मोबाइलमा फोटो खिच्दाखेरि यसरी खिचेको दादाले।
हो, आलो देखाएको। भोट हालेर आउनुभयो उहाँ।
कपाल त हाम्रो हिँडेको लुसु लुसु।
दिदी दाइ क्या भाइ कि दाइ
अनुहार देख्न पाएँ।
आजको हालतमा हिँडिरहेको छ रे।